माननीय श्री प्रभु शाह, समय 10 मिनट। उहाँ पछाडि माननीय श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, प्रस्तुत विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा चाहिँ मैले आफ्ना सुझाव र केही ध्यान आकर्षणहरू गर्न चाहन्छु। नेपालमा हिजो एकात्मक र केन्द्रीकृत राज संरचनालाई बदलेर अहिले सङ्घीय नयाँ संरचनातिर हामी अगाडि बढिरहेका छौँ। प्रदेशका चुनावहरू भइसकेका छन्, स्थानीय तहका चुनावहरू भइसकेका छन्, प्रशासनिक पुनर्संरचनाको काम अगाडि बढिरहेको छ। हिजो केन्द्रीकृत राज संरचना हुँदा त्यसलाई सञ्चालन गर्ने भौतिक पूर्वाधार थियो। अहिले नितान्त नयाँ राज्य संरचना निर्माण भएको छ र म पहिलो ध्यान आकर्षण गराउन चाहन्छु, हाम्रो पहिलो प्रायोरिटी ती राज्य संरचनालाई, ती इकाइहरूलाई सक्रियतापूर्वक काम गर्ने वातावरण बनाउन, त्यस्तो भौतिक पूर्वाधारमा लगानीलाई पहिलो प्राथमिकता दिन म ध्यान आकर्षण गर्न चाहन्छु। हिजोका सम्बन्धहरू, हिजोका अर्थ सम्बन्धहरू एक ढङ्गका थिए। अहिले नयाँ युगमा हामी प्रवेश गरिरहेको सन्दर्भमा, नयाँ युगमा प्रवेश गरिसकेका सन्दर्भमा अब नयाँ ढङ्गका सम्बन्धहरू स्थापित गर्ने नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दा हिजो अगाडि भएका समुदाय कसरी पछाडि भयो, अहिले पनि हामी हेरिरहेछौँ। यो जो बजेटमा ठुलो योगदान गर्ने तराई मधेस 2 नम्बर प्रदेश कुनै समय अगाडि थियो, कुनै समय अगाडि थियो। जो इतिहासमा पछाडि थिए, प्राकृतिक ढङ्गले नै पछाडि पारिएका थिए, तिनीहरू पछाडि हुनु त स्वाभाविक थियो। तर जो इतिहासमै अगाडि थियो, यो देशकै 80% आर्थिक योगदान गर्ने क्षेत्र अहिले मानव सूचकाङ्कमा सबभन्दा पछाडि छ। यसको सही जवाब हामी दिनैपर्छ र माननीय अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, यसको सही सम्बोधन जरुरी छ। हिजो अगाडि बढेको अहिले पनि यो बजेटको ठुलो हिस्सा, राजस्वको ठुलो हिस्सा त्यो ठाउँबाट सम्बोधन भइरहेको सन्दर्भमा ती ठाउँलाई हामी कसरी जोड्न सक्छौँ? किनकि नेपाली जनताको एकता बिना, उत्साह बिना हामी समृद्धिको यात्रा पुरा गर्न सक्दैनौँ। अहिले जसरी नेपाल छत विछत छ, विखण्डित छ, यसलाई नजोडिकन, यसलाई एकताबद्ध नगरिकन समृद्धिको यात्रा असम्भव हुन पुग्छ। त्यस अर्थमा पनि चाहे ऊ कर्णाली क्षेत्रका जनताको भावनाका कुरा हुन्, चाहे तराई मधेसका जनताका भावनाका कुरा हुन्, सबैलाई जोड्ने, पछाडि पारिएका समुदायलाई अगाडि ल्याउने र यो देश मेरो हो, यो राज्य संरचना मेरो हो, राज्य प्रणाली मेरो हो फिलिङ भएन भने हामी समृद्धिका कुरा, किन निर्माण गर्ने कुरा, देशलाई बनाउने कुरा जनतामै निर्भर हुन्छ। त्यसैले जनतालाई जबसम्म यो फिलिङ हुँदैन तबसम्म हामी नयाँ नेपाल वा समृद्ध नेपालको कुरा कल्पना बाहेक अरू केही पनि हुँदैन। त्यस अर्थमा यो बजेट, जो आउने बजेटले त्यो प्राथमिकता पाओस्। यसो हेर्दा त्यो कहीँ अलिक कमी भएको जस्तो हामीलाई अनुभूत हुन्छ। जो त्यत्रो मानव सूच्याङ्कमा पछाडि छ, यत्रो आर्थिक योगदान गर्ने क्षेत्र हो, त्यो ठाउँ कसरी पछाडि पर्यो, यसको सही सम्बोधन भएको देखिँदैन। त्यसैले त्यतातिर ध्यान जाओस् भन्ने म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब यससँग जोडिएर आउँछ, हिजोका हामीले भनेका छौँ, अहिले माननीय अर्थमन्त्रीले पनि जोड दिनुभएको छ कि हामी राष्ट्रिय गौरवका पूर्वाधारमा प्राथमिकतामा राख्छौँ। अब यसो गर्दा हामीले तीव्र भौतिक पूर्वाधारको काममा अगाडि केन्द्रित हुनुपर्छ। तर हिजोदेखि जो भौतिक पूर्वाधारका कामहरू अगाडि बढेका छन् त्यसको भविष्य के हुन्छ, त्यो यसको सही सम्बोधन गर्न सकेनौँ, यसको सही दिशा दिन सकेनौँ भने ठुलो अन्यलता देशले भोग्छ। अहिले मैले भन्न सक्छु कि जसरी सिलिङ छुट्याइएको छ र योजनाहरूको पनि पुनर्वितरणको गृहकार्य हुँदैछ, जसरी प्रशासनिक पुनर्संरचनाको होमवर्क हुँदैछ, त्यस्तै योजनाहरूको पनि, योजनाहरूको जो पुनर्वितरणको होमवर्क हुँदैछ त्यसले हामी कतातिर जाँदैछौँ भन्ने सङ्केत गर्दछ। यदि सानतिना योजनाहरू जो विभिन्न विभिन्न विगतका आर्थिक वर्षदेखि सञ्चालनमा थिए, निर्माणाधीन छन्, ती योजनाहरू तल दिने हो भने त्यसको लागि आवश्यक बजेट दिन जरुरी छ। तर सिलिङ विभाजन गरेको हेर्दा हामी 100को 20-25% तल्लो निकायलाई दिँदैछौँ। हाम्रो होल बजेटको 20-25% रकम प्रदेश र स्थानीयलाई दिँदैछौँ। तर योजनाको होल एमाउन्ट जोड्ने हो भने तत्त मन्त्रालयको 80% आर्थिक भार पर्ने योजना पनि दिँदैछ। योजनाको पोका ठुलो हुने र रकम सानो हुने हो भने त्यो हामी भनिदिनुपर्छ, माननीय अर्थमन्त्रीले भनिदिनुपर्छ कि योजना हामी अब छोड्दैछौँ। जसरी गत साल यही रोस्टमबाट अर्थमन्त्रीजीले ल्याएको कैयौँ शीर्षकहरू तल्लो निकायमा पठाइएको भन्ने सुन्यौँ, जो गत विगतदेखि निर्माणाधीन थिए। त त्यो यहाँ पठाइसकेपछि हामीलाई लाग्थ्यो कि केन्द्रले नबनाए पनि कुनै निकायले बनाउँछ, तर त्यो तल जाने नाउँमा बाटोमै हरायो, खोलामा बगाए जस्तो भयो। फेरि यस्तै चिन्ता हामी हेर्छौँ कैयौँ माननीय सदस्यलाई देशलाई छ कि हिजोदेखि निर्माणाधीन जो प्रोजेक्टहरू संविधान त बाँडफाँड गर्दा प्रदेशमा पर्ने, स्थानीय तहमा पर्ने हो, तर हिजो जसरी केन्द्रले सञ्चालन गर्दै आएका थियो, कि त केन्द्रले बनाएर दिनु पर्यो कि त त्यो प्रदेशलाई दिने हो भने पर्याप्त बजेट दिनु पर्यो। तर अहिले ठुलो चिन्ता के छ भने प्रदेशमा भर्खर हामी प्रशासनिक पुनर्संरचना गर्दैछौँ, उसँग आफ्नो जनशक्ति पनि छैन। हामीसँग यत्रो जनशक्ति हुँदा त खर्च गर्न सकिरहेको हुँदैनौँ भने स्थानीय तह र प्रदेशमा अहिले राज्यको प्रशासनिक पुनर्संरचना गरिरहेको स्थितिमा उसँग आवश्यक सक्षम जनशक्ति नभइरहेको अवस्थामा ती योजनाहरू हामी तल दिदियौँ भने ती तल त दिन सक्छौँ, तर त्यो निर्माण भएन भने यसको ग्यारेन्टी कसरी हुन सक्छ? दुई कारण, हामी बजेट पनि पर्याप्त छैन, हामीले दिएको योजना बराबर पनि बजेट छैन, अर्को त्यससँग आवश्यक जनशक्ति छैन। त्यसैले मैले के सुझाव दिन चाहन्छु भने विगतका जो योजनाहरू हाम्रो केन्द्रले ठेक्का गरेर निर्माणाधीन रहेको अवस्थामा त्यसलाई निर्माण गर्न दिने व्यवस्था होस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। या केन्द्रबाट तलै पठाउने हो भने जुन लेभलबाट जुन एमाउन्टको हामी योजनाहरू तल दिँदैछौँ त्यही लेभलको बजेटको व्यवस्था सहित पठाइयोस्, अनि मात्र हामी, नत्र हिजोका पूर्वाधारलाई छोडेर नयाँ पूर्वाधारको खोजीमा जानु भनेको यतिकै भौतारिनु बाहेक अरू केही पनि हुँदैन। हिजोको जगमा टेकेर मात्र नयाँ युगमा अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। हिजोका पूर्वाधारलाई त्यतिकै छोडिदिने र अब नयाँ अमूर्त पूर्वाधारको खोजीमा जाने भएपछि नयाँ निर्माण हुन्छ भन्ने कल्पना र भनाइ बाहेक अरू केही पनि हुन सक्दैन। त्यसैले मेरो गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि योजनाहरू जो निर्माण हिजोदेखि भइरहेका थिए वा निर्माणाधीन अवस्थामा थिए त्यसको ग्यारेन्टीसहित अगाडि बढियो भने मात्र हामी केही गर्न सक्छौँ। यो अनिश्चिततालाई यो बजेटबाट सम्बोधन होस् भन्ने मैले ध्यान आकर्षण गर्न चाहेँ। दोस्रो भनेको प्राकृतिक विपदहरू आउन सक्छ, आइरहे पनि हुन्छ, तर सरकारले आउन नदिने वा आएपछि त्यसको न्यूनीकरण गर्ने अग्रिम तयारीको लागि पनि ठोस स्टेप चाल्नुपर्छ। त्यतातिर पनि ध्यान जाओस् र त्यसबाट हुने क्षतिको ठिक सम्बोधन होस्। अहिले नेपालमा विभेदको कुरा उठिरहेको छ, त्यो विभेदलाई तोड्नुपर्छ। मलाई लाग्छ पहाडको व्यक्तिले तराईको कुरा, तराईको व्यक्तिले पहाडको कुरा गर्नुपर्ने हुन्छ। त्यो गर्यो भने नेपाल एकताबद्ध हुन्छ, तर विडम्बना भन्नुपर्छ, हामीले भन्नै पर्ने हुन्छ। बाढदेखि विभिन्न विपदबाट तराई आक्रान्त छ, बाढबाट यत्रो यहाँ सबै नेपालका कुनै पनि नेताहरू अनभिज्ञ छैनन्, ठुलो जनधनको क्षति भएको काहीँ छिपेको छैन, तर प्राथमिकताहरू हेर्दा भूकम्पलाई प्राथमिकता दिएको खुसीको कुरा हो, तर बाढबाट पीडितहरूको प्राथमिकता नै छैन जस्तो पनि देखिन्छ, अन्य प्राकृतिक प्रकोप जस्तो राखेर। त्यसले म ध्यान आकर्षण गराउन चाहन्छु, बाढबाट प्रभावित भौतिक पूर्वाधारको पुनर्निर्माणको कुरा जोडका साथ अगाडि ल्याउनुपर्छ। त्यसबाट पीडितहरू जो हजारौँ मान्छे घरबार बेहेर भएर बसिरहेछ, जसरी हामी भूकम्पबाट घरबारविहीनहरूको घर बनाउने कुरा गरिरहेछौँ, अझ प्रभावकारी भएको छैन, प्रभावकारी बनाउन भनिरहेका छौँ, त्यस्तै बाढबाट विस्थापितहरूको घर पुनर्निर्माणको लागि पनि प्राथमिकतामा राखेर अगाडि बढियोस् भन्ने पनि ध्यान आकर्षण गराउन चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरा यो किसानले भरिएको देश, किसान पेसा भनेको मजबुरको पेसा जस्तो, गाउँमा बस्ने भने कसैको क्षमता नभएको असक्षमहरूको बास जस्तो, गाउँमा विकर्षण छ, सहरतिर अलिकति हुन खाने भयो कि सहरतिर हिँड्ने, सहरतिर बस्न रमाउने, सहरको सान अर्कै हुने, गाउँमा कमजोर मान्छे बस्ने, किसानी पेसा भने मजबुरको पेसा जस्तो जो छ त्यसले किसानी पेसामा आकर्षण आउने, ग्रामीण इलाकामा पनि सम्मान बढ्ने स्थितिको वातावरण बनाउने बजेट केन्द्रित हुनुपर्छ। त्यसो गर्दा अहिले पनि हामी लगानी हेर्न सक्छौँ, तपाईँ भौतिक पूर्वाधार भरपर्दो भएन, उचित जनशक्तिको विकास भएन र पुँजीको सही परिचालन भएन। अहिले पनि ब्याङ्कतिर म ब्याङ्कको सेक्टरको जानकार व्यक्तित्व पनि हुनुहुन्छ माननीय मन्त्रीज्यू, त्यसैले म ध्यान आकर्षण गर्न चाहन्छु, अहिले पनि कृषि सेक्टरमा जो लगानीको मात्रा बढाउनु पर्ने हो, असाध्यै 10% हाराहारी होला, 10 उत्पादनशील कर्जा भनेर 15% छ, जबकि किसान यत्रो जनसङ्ख्या भएको देशमा 15% ब्याङ्किङ लगानीले कहाँ पुर्याउँछ एकचोटि चिन्ताको विषय हो। बैंक अझ पनि काठमाडौँ केन्द्रित छ, सहर केन्द्रित छ, गाउँमा बैंक छैन। भएको पनि निक्षेप पुँजी र कर्जा पुँजीको ठुलो असन्तुलन छ। सहरमा कर्जाको सङ्ख्या, कर्जाको पर्सेन्ट बढी छ भने ग्रामीण इलाका र कृषि क्षेत्रमा निक्षेपभन्दा कर्जा आधीभन्दा पनि तल छ। त्यो अनुपातले देखाउँछ यो डरलाग्दो पुँजी परिचालनलाई, ब्याङ्किङ प्रणालीलाई अझ व्यवस्थित गर्न सकिएन। हामीले लाग्छ नेपालको आफ्नै पुँजी 60% ब्याङ्कभन्दा बाहिर छ, एकीकृत छैन, त्यो परिचालित छैन। त्यसैले ब्याङ्कको दायरालाई गाउँसम्म, घरसम्म, व्यक्तिसम्म जोड्न सकिएन र हाम्रै देशका पुँजीलाई एकीकृत गर्न सकिएन र पुँजीको सही परिचालन र सन्तुलित विकास गर्न सकिएन भने देशलाई समृद्धिको दिशामा अगाडि बढाउन सकिन्छ। यसैसँग जोड्न चाहन्छु, हामीले गौरवका योजनाहरूमा प्रमुख भौतिक पूर्वाधारहरूमा जोड दिँदै सन्तुलित विकासलाई पनि, विभिन्न क्षेत्रका सन्तुलनलाई पनि कायम राख्न सकिएन भने, सन्तुलनलाई ध्यान दिने कुरालाई बिर्स्यौँ भने फेरि यसले असन्तुलन ल्याउने र यसले फेरि विग्रह, विभेद र अलगावको पैदा गरेर यो वातावरणलाई बिगाड्ने स्थिति हुन्छ। त्यसैले मेरो ध्यान आकर्षण गर्न चाहन्छु, हामी प्रमुख गौरवका योजनाहरूमा ध्यान केन्द्रित गर्दै, प्राथमिकता दिँदै, क्षेत्रीय सन्तुलनलाई पनि ख्याल गर्दै, सामाजिक न्याय सहितको एकताबद्ध नेपाल बनाएर मात्र समृद्धिको यात्रा गर्न सकिन्छ। धन्यवाद।